नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेवाखल कास्कीको आयोजनामा यस वर्ष हुने सिजी मिस नेवा पोखरा 1138 को तयारी अन्तिम चरणमा पुगेको छ। आयोजकले आज पत्रकार सम्मेलन गरी तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। नेपालमा नेवार समुदायको समृद्धि, भाषा, कला, साहित्य, संस्कार, अर्थ सबै क्षेत्रमा निर्वाह गरेको भूमिका बारे नयाँ पुस्तालाई जानकारी दिन प्रतियोगिता सफल हुने सिजी मिस नेवा पोखरा 1138 का आयोजक नेवा खलका अध्यक्ष अशोक पालिखेले बताए। नेवा खल कास्कीले नेवारी संस्कृति, संस्कार र नेवार समुदायलाई सशक्त बनाउन र पोखराको प्रवर्धन गर्न विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। नेपाल सम्बत 1131 देखि वर्षेनी हुँदै आएको यो प्रतियोगिताको आठौं संस्करण चैत्र 16 गते पोखरा सभागृहमा आयोजना हुनेछ।
बिर्तामोड स्थित बीएनसी टिचिङ हस्पिटलले चैत्र 15 देखि चैत्र 30 गतेसम्म निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। बुधबार अस्पताल परिसरमा आयोजित पत्रकार सम्मेलनमा अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर रोहित प्रसाद यादवले सेवाग्राहीलाई शल्यक्रियामा 25% तथा ल्याब र रेडियोलोजीमा 15% छुटको व्यवस्था गरिएको समेत जानकारी दिए। प्रत्येक दिन 1000 भन्दा बढ़ी सेवाग्राहीले सेवा लिने अपेक्षा सहित शिविरको आयोजना गरिएको अस्पतालका जनसम्पर्क अधिकारी प्रमिस गिरीले जानकारी दिए। साथै डाक्टर यादवले ओपीडी सेवामा निशुल्क सेवा दिने जानकारी दिए। सस्तो शुल्कमा गुणस्तरीय सेवा दिने उद्देश्यले आयोजना गरिएको शिविरमा सबैजनाले लाभ लिन डाक्टर यादवले अनुरोध गरे।
मकवानपुरको विकट गाउँ खैराङका महिलाहरू जाँड बन्द गर्ने अभियानमा उत्रिएका छन्। दिनदिनै घरमा पुरुषहरूले मदिरा सेवन गरेर आउँदै श्रीमती कुट्ने, गाउँ टोलमा अशान्ति फैलाउँदै गरेपछि मकवानपुरको विकट गाउँका महिलाहरू समूह बनाएरै मदिरा निषेधित क्षेत्र घोषणा गर्ने अभियानमा जुटेका हुन्। दैनिक ज्यालादारी कमाई गरेर घरमा परिवारलाई बिहान बेलुकाको छाक टार्नु पर्नेमा दिनभरको मेहनतले साँझ मदिरा खाएर आउँदै श्रीमती र परिवारका अन्य सदस्यमाथि कुटपिट र गाली गलौज गर्नेको संख्या बढ्दै गएपछि गाउँका महिलाहरू अभियानमा जुटेको जागरुक महिला समूहकी अध्यक्ष रुद्र कुमारी अर्यालले बताइन्। पहिला आफ्नो ओडा अनि गाउँपालिकामा अभियान फैलाउने गरी तयारी गरेको अध्यक्ष अर्यालले बताइन्। जाँड रक्सी खाने, जुवा तास खेल्ने अनि परिवारका सदस्यलाई कुटपिट गर्ने कार्य रोक्नका लागि ओडाको ठाँटी, अठारे, पाटाबारी, मुकुने बगर सहित 9 नम्बर ओडालाई लक्षित गरेर अभियान चलाइएको बताइएको छ।
भोजपुर जिल्लालाई यही चैत्र 25 गते साक्षर जिल्ला घोषणा गरिने भएको छ। बुधबार बसेको अनौपचारिक शिक्षा समिति भोजपुरको बैठकले साक्षर जिल्ला घोषणा गर्ने तयारी गरेको हो। जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता प्रतिशत 96.43% पुगेसँगै साक्षर जिल्ला घोषणा गर्न लागि हो। साक्षर जिल्ला घोषणा कार्यक्रम प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको प्रमुख आतिथ्यमा भोजपुरको टुडीखेलमा हुने जिल्ला शिक्षा कार्यालय भोजपुरका सूचना अधिकारी मानबहादुर देवकोटाले जानकारी दिए। जिल्लाको 110 स्थानमा साक्षरता कक्षा सञ्चालन भइरहेको र त्यसमा 1650 जनाले निरन्तर शिक्षाको कक्षा लिइरहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
मध्यपुर थिमी नगरपालिका भक्तपुरमा दुई फरक दलका नगर प्रमुख र उपप्रमुख हुँदा कामभन्दा विवाद धेरै हुन थालेको छ। यसैको उदाहरण नगरपालिकाको स्थापना दिवस हो। स्थापना दिवसलाई नगर प्रमुख र उपप्रमुखले छुट्टा छुट्टै किसिमले मनाएका छन्। उपप्रमुख अञ्जना देवी अधिकर्मी लगायत बहुमत सदस्यले नेपाल कोरिया मैत्री अस्पतालका बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फलफूल वितरण गरी 22औं स्थापना दिवस मनाएका छन् भने नगर प्रमुख मदन सुन्दर श्रेष्ठ लगायतले चापाचोमा नेपाल सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई अतिथि बनाएर औपचारिक कार्यक्रम गरी 21औं स्थापना दिवस मनाएका छन्। यता नगर प्रमुख श्रेष्ठले उपप्रमुख अधिकर्मीले भने जस्तो नभएर कार्यपालिकाको बैठक बसी निर्णय भएको र सो बैठकमा उनीहरू नै नआएको बताए।
ट्याग खुलेको 8 वर्षपछि म्यादीको रघु गंगा गाउँपालिकाको झी पाखा पानी सड़क स्तरोन्नतिको काम शुरू भएको छ। साँघुरो, कच्ची र ग्रेड नमिलेका कारण ट्र्याक खुलेको वर्षौंसम्म पनि नियमित सवारी सञ्चालन हुन नसकेको सड़कलाई जिल्लाकै नमुना 2 लेनको बनाउन लागि हो। रघु गंगा गाउँपालिकाले बनेपा 10 पातले खेतको सिमानादेखि ओडा नम्बर 5 झी हुँदै 6 5 झी हुँदै 6 नम्बर ओडा पाखा पानी जोड्ने सड़क फराकिलो बनाउन 75 लाख रुपियाँको लागतमा आयोजनाको काम शुरू गरेको हो। झीको सिमानादेखि पाखा पानीको ठोकला खोलासम्मको 9 किलोमिटर सड़कलाई 10 मिटर फराकिलो बनाउने, नाली पर्खाल सोलिङ र कजबे निर्माणका लागि दुईवटा प्याकेजका छुट्टा छुट्टै आयोजनाको काम तीव्र रूपमा अघि बढेको छ। विगतको विकासले स्थानीय वासीले दुःख पाएको हुँदा त्यो शास्ति नदोहोरिनका लागि सड़कलाई प्राथमिकतामा राखेर काम गरेको ओडा अध्यक्ष मनकुमार शेरपुञ्जा बताउँछन्।
विदेशमा सुटिङ गरिएको नेपाली चलचित्र लिलिबिली यही चैत्र 30 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रको प्रचार प्रसारका लागि पूर्व आएको कलाकार सहितको टोलीले प्रदर्शनको मिति नजिकै रहेको समयमा चलचित्र हेर्न दर्शकहरूलाई आकर्षित गर्न सांगीतिक सहितको प्रस्तुति राखेर जानकारी गराएको हो। सो टोलीले पत्रकार सम्मेलन समेत गरेर चलचित्र प्रदर्शनको विषयमा जानकारी गरायो। सुदीप खड्का निर्माता रहेको चलचित्र लिलिबिली मनोरञ्जनात्मक चलचित्र रहेको जनाएको छ। फिल्मका नायक प्रदीप खड्काले चलचित्र लिलिबिली अन्तर्राष्ट्रिय फिल्मसँग प्रतिस्पर्धा गर्न सक्ने खालको भएको दावी गरे। नायिका जसिता गुरुङले लिलिबिलीमा आफूले उत्कृष्ट अभिनय गरेको दावी गर्दै फिल्मलाई दर्शकले मन पराउने विश्वास व्यक्त गरिन्।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 मा स्थापित एलसी ब्रदर्स युनाइटेड क्लबले हरेक नयाँ वर्ष चाहिँ यस वर्ष पनि लामाचौर साजको आयोजना गर्ने जनाएको छ। यसै क्रममा कसरी लामाचौर साजलाई व्यवस्थित गर्ने भन्ने बारे क्लबले छलफल समेत चलाएको छ। नयाँ वर्ष 2075 को पहिलो दिन स्थानीय इन्द्र राज्य लक्ष्मी माध्यमिक विद्यालयमा आयोजना गरिने तेस्रो लामाचौर साजको तयारी भव्य रूपले शुरू गरिएको एलसी ब्रदर्स युनाइटेडका सचिव सुनिल थापाले जानकारी दिए। नयाँ वर्षको उपलक्ष्यमा भरतपुर सांगीतिक मनोरञ्जन दिनुका साथै संस्कृतिको विकास, नेपाली कलाकारलाई थप हौसला प्रदान गर्ने, लागू औषध विरुद्धको अभियान र सचेतना जगाउन र लामाचौर क्षेत्रमा आन्तरिक र बाह्य पर्यटक भित्राउँदै पर्यटकको प्रवर्धनका लागि 2075 साल वैशाख 1 गते तेस्रो लामाचौर सांगीतिक साजको आयोजना गर्न लागि संस्थाका अध्यक्ष शंकर केसीले बताए।
स्वर्गीय मदन भण्डारीको राजनीतिक जीवनीलाई समेटिएको मदन भण्डारी संग्रहालयको 16 गते उद्घाटन हुने भएको छ। मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल मंगलबारेमा रहेको संग्रहालयको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन हुने प्रतिष्ठानले जानकारी दिएको छ। मदन भण्डारीको जन्मदेखि अन्तिम नक्सलको डेरासम्मका घटनाको विषयवस्तु संग्रहालयमा संग्रहित गरिएको, मदन भण्डारीको अन्य पार्टीसँगको सम्बन्ध कस्तो थियो भन्ने चित्रण राखिएको र भण्डारीको जीवनमा आधारित 45 मिनटको वृत्तचित्र रहेको छ। मदन भण्डारीले प्रयोग गरेका 14 सामग्री समेत संग्रहालयमा संग्रहित रहेको छ। संग्रहालयमा मदन भण्डारीले चढेको साइकलदेखि दुर्घटना भएको जीप संग्रहालयमा पुर्याइएको छ। संग्रहालयको प्रवेशद्वारमा मदन भण्डारीको तस्बिर र जन्मघर राखिएको छ र अन्तिम द्वारमा जीप रहेको छ।
रामेछापको सदरमुकाम मन्थलीमा निर्माण सुरु भएर वर्षौंदेखि निर्माण कार्य रोकिएर अलपत्र परेको खेल मैदानको निर्माण कार्यले गति लिने अपेक्षा गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले नै खेल मैदानको निर्माण कार्यलाई अगाडि बढाउने आश्वासन दिएपछि खेल मैदान निर्माणले पूर्णता पाउने अपेक्षा गरिएको छ। रामेछापको सदरमुकाम मन्थली नजिकै मदौ स्थित सामुदायिक वन क्षेत्रमा निर्माण सुरु भएको खेल मैदान बजेट अभावकै कारण वर्षौंदेखि अलपत्र अवस्थामा छ। खेल मैदानका लागि चौर खन्ने काम बाहेक अन्य कुनै काम अघि बढ्न सकेको छैन। कबड हल सहितको रंगशाला निर्माण गर्ने लक्ष्यका साथ खेल मैदान निर्माण कार्य सुरु गरिएको थियो। निर्माण कार्य सुरु भए पनि बजेट अभावले रोकिएको वर्षौंसम्म अघि बढ्न सकेको छैन। रामेछापको सदरमुकाम मन्थलीमा खेल मैदानको निरीक्षणमा गएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले तत्कालै प्राविधिक परीक्षण गराई निर्माण कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
झापामा यसै वर्षबाट लागू भएको नागरिक स्वास्थ्य बीमा कार्यक्रममा 40,000 जिल्लावासी सहभागी भएका छन्। गत पुसदेखि झापामा यो कार्यक्रम शुरू भएको थियो। झापाका 15वटा स्थानीय तहका 131 वडामा यो कार्यक्रम धमाधम सञ्चालन भइरहेको छ। सबै वडामा अहिले 192 जना दर्ता सहयोगीले नागरिकको स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिरहेको झापा दर्ता अधिकारी पशुपति चौधरीले जानकारी दिए। यो कार्यक्रम अन्तर्गत एउटै घरका 5 जना सदस्यसम्मको 2500 रूपियाँमा एक वर्षसम्म लागू हुने गरी बीमा गरिने चौधरीले बताए। 5 जना भन्दा बढी सदस्य रहेको घर परिवारका लागि भने प्रति सदस्य 425 रूपियाँ लिने गरिएको छ। नागरिक स्वास्थ्य बीमा कार्यक्रममा सहभागी सर्वसाधारणले तोकिएको स्वास्थ्य संस्थाबाट वार्षिक प्रति परिवार 50,000 रूपियाँसम्मको औषधि उपचार निशुल्क हुन्छ।
मकवानपुरको विकट गाउँ खैराङका महिलाहरू जाँड बन्द गर्ने अभियानमा उत्रिएका छन्। दिनदिनै घरमा पुरुषहरूले मदिरा सेवन गरेर आउँदै श्रीमती कुट्ने, गाउँ टोलमा अशान्ति फैलाउँदै गरेपछि मकवानपुरको विकट गाउँका महिलाहरू समूह बनाएरै मदिरा निषेधित क्षेत्र घोषणा गर्ने अभियानमा जुटेका हुन्। दैनिक ज्यालादारी कमाई गरेर घरमा परिवारलाई बिहान बेलुकाको छाक टार्नु पर्नेमा दिनभरको मेहनतले साँझ मदिरा खाएर आउँदै श्रीमती र परिवारका अन्य सदस्यमाथि कुटपिट र गाली गलौज गर्नेको संख्या बढ्दै गएपछि गाउँका महिलाहरू अभियानमा जुटेको जागरूक महिला समूहकी अध्यक्ष रुद्र कुमारी अर्यालले बताइन्। पहिला आफ्नो ओडा अनि गाउँपालिकामा अभियान फैलाउने गरी तयारी गरेको अध्यक्ष अर्यालले बताइन्। जाँड रक्सी खाने, जुवा तास खेल्ने अनि परिवारका सदस्यलाई कुटपिट गर्ने कार्य रोक्नका लागि ओडाको ठाँटी, अठारे, पाटाबारी, मुकुने बगर सहित 9 नम्बर ओडालाई लक्षित गरेर अभियान चलाइएको बताइएको छ।
मंगलसेन नगरपालिका र अछाम उद्योग वाणिज्य संघले प्रदेश नम्बर 7 का आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरासँग आर्थिक सवाल र समसामयिक विषयमा अन्तर्क्रिया गरेको छ। मन्त्री बोहरा गृह जिल्ला अछाम आएका बेला मंगलसेन नगरपालिका र अछाम उद्योग वाणिज्य संघले संयुक्त रूपमा मन्त्रीको स्वागत तथा सम्मान सहित उहाँसँग विकास र समृद्धिका विषयमा अन्तर्क्रिया गरेको हो। सहभागी जनप्रतिनिधि, कार्यालय प्रमुख र सरोकारवालाले नगरको विकास, जिल्लाको समृद्धि र औद्योगिक विकासका विभिन्न विषयमा आर्थिक मामिला तथा योजना मन्त्री बोहरालाई जिज्ञासा राखेका थिए। नगर प्रमुख पदम बहादुर बोहराको अध्यक्षतामा भएको स्वागत तथा अन्तर्क्रियामा प्रमुख अतिथि मन्त्री बोहराले लोक कल्याणकारी राज्यका लागि कर आवश्यक भएकाले सरकारले लगाउने कर जनताकै लागि भएको बताए।
कास्की जिल्लाको हेम्जामा लामो समयदेखि आलु खेतीको परीक्षणका लागि सहभागितात्मक जातीय परीक्षण कार्यक्रम जारी छ। राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम र लुम्ले कृषि अनुसन्धानको केन्द्रद्वारा यो परीक्षण कार्यक्रम सञ्चालन गरिएको हो। यसरी गाउँमै पुगेर करिब 6 वर्षसम्म डिजिटका आधारमा विभिन्न आलुका जातलाई परीक्षण गर्ने कार्य नै सहभागितात्मक जातीय परीक्षण भएको र लामो समयको अनुसन्धानपछि यसरी गरिएको आलु खेती मध्ये कुन आलु राम्रो फल्यो त्यसको आधारमा पुनः परीक्षणका लागि किसानको खेतमा पठाइने गरेको कृषि प्राविधिकको भनाइ छ। कास्की जिल्लाको हेम्जा आलु गाउँको रूपमा रहेको र त्यही गाउँमा यो परीक्षण कार्यक्रम जारी छ।
ठेक्का सम्झौताको समय सीमा सकिँदा सरकारको प्राथमिकताको योजना कान्तिपथमा 35 किलोमिटर कालोपत्रे हुने भएको छ। योजनाको निर्माणका क्रममा भएको ढिलासुस्ती र सड़कमा परेका बलिया चट्टानको पहाड़का कारण तोकिएको समयमा 35 किलोमिटर मात्रै कालोपत्रे हुने भएको योजनाले जनाएको छ। सरकारले प्राथमिकतामा राखेको योजनामा सोचे अनुसार काम नहुँदा कान्तिपथले गति लिन सकेको छैन। योजनामा ठेक्का लिएका निर्माण कम्पनीले काममा आलटाल गरिदिँदा सड़कले गति नलिएको स्थानीय बासिन्दाको गुनासो रहेको छ। राजा महेन्द्रले सवारी हिँडाएको बाटो भए पनि ओझेलमा रहेको कान्तिपथले अहिले पुनर्जीवन पाए पनि सोचे अनुसारको काम नभएको स्थानीय शिक्षक दीपक घिमिरेले बताए। उनका अनुसार मकवानपुर खण्डको बागमतीबाट च्यासुरमा पहाड़ काट्न नसकिएको र सीमात खोलाको पुल छेउमा कुनै काम नभएको बताएको छ।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 र 6 उठरापुरलाई पूर्ण खोप सुनिश्चितता वडा घोषणा गरिएको छ। राष्ट्रिय खोप तालिका अनुसार उक्त दुई वडाका सबै बालबालिकालाई खोपमा सहभागिता गराइएपछि पूर्ण खोप वडा घोषणा गरिएको उठरापुर स्वास्थ्य चौकीका प्रमुख तेजबहादुर वलीले घोषणा कार्यक्रममा जानकारी दिए। बीसीजी, दादुरा रुबेला, पोलियो, पीसीबी, टीडी लगायत आवश्यक सबै खोपमा सबै बालबालिकाको पहुँच वृद्धि गर्दै आगामी दिनमा समेत उक्त कार्यलाई निरन्तरता दिने प्रतिबद्धता समेत सरोकारवालाहरूले जनाएका छन्। स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चित हाम्रो प्रतिबद्धता भन्ने मूल नारालाई आत्मसात गर्दै खजुरा गाउँपालिकामा रहेका 8 वडा मध्ये 6 वडा पूर्ण खोप सुनिश्चित वडा घोषणा गरिसकिएको र अब केही समयभित्र वडा नम्बर 3 र 4 लाई पनि पूर्ण खोप सुनिश्चित वडा घोषणा गरेपछि गाउँपालिका नै पूर्ण खोप सुनिश्चित हुने खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार कक्षपतिले बताए।
पर्साको छिपरमाई गाउँपालिकामा आज तटबन्ध निर्माण कार्यको शिलान्यास गरिएको छ। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तटबन्धको शिलान्यास गरेका हुन्। शिलान्यासपछि स्थानीय विद्यालयमा आयोजित सभामा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले बालबालिकाको शिक्षामा जोड़ दिन आग्रह गरे। अब वाम गठबन्धनको सरकारले 5 वर्षभित्रमा योजनाबद्ध विकासका काम गर्ने दावी उनको छ। नेता नेपालले भोजपुरी र बन्जीका भाषामा भाषण गरेका थिए। छिपरमाई गाउँपालिका कार्यालयको भौतिक पूर्वाधार योजना अन्तर्गत उपभोक्ता समिति मार्फत ओरिया नदीमा तटबन्ध निर्माण गर्न लागि गाउँपालिकाका कार्यालयले जनाएको छ। छिपरमाई गाउँपालिका वडा नम्बर 1 देखि 3 सम्म निर्माण हुने तटबन्ध निर्माणका लागि गाउँपालिकाले 68,13,205 रूपैयाँ 82 पैसा र उपभोक्ताको तर्फबाट 12,02,330 रूपैयाँ 44 पैसा लगानी गरिने भएको छ।
म्याग्दीका स्थानीय तहले सञ्चालन गरेका सड़क आयोजनामा अपारदर्शी रूपमा हेभी इक्विपमेन्ट प्रयोग भएको छ। अपारदर्शी र अव्यवस्थित ढंगले भएको डोजरको प्रयोगका कारण सड़क आयोजनामा अनियमितता, सरकारी अनुदानको दुरुपयोग हुने खतराका साथै वातावरणीय असर समेत परेको छ। सड़क मात्र विकास मान्नु जनप्रतिनिधिको गलत प्रवृत्ति भएको हुँदा मानवको आधारभूत आवश्यकतालाई सुधार गर्न ध्यान नदिएको बुद्धिजीवीले बताए पनि अव्यवस्थित सड़क निर्माणले तीव्रता पाएको छ। उपभोक्ता समितिले जिल्ला दर रेट र सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा नगराई मौखिक सहमतिको आधारमा आफू अनुकूलका व्यक्तिको एक्साभेटर र ब्याकलोडर भाडामा लिएर सडक आयोजनामा प्रयोग गरेका हुन्।
स्थानीय तहको निर्वाचन अघि वीरगंज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीले लामखुट्टे तथा किरा फटेङ्ग्रा मुक्त महानगरको सपना बाँडेका थिए। लामखुट्टेबाट आजित भएका नगरवासीहरूलाई मेयर सरावगीले मेरो कसम मार्फत नै आश्वासन बाँडेका थिए। सोही आश्वासनलाई पत्याएर स्थानीयहरूले भारी मत दिएर सरावगीलाई विजयी पनि बनाए। सरावगी महानगरपालिकाको प्रमुखमा निर्वाचित भएको 6 महिना बितिसकेको छ, तर लामखुट्टे मुक्त नभएर वीरगंज लामखुट्टे युक्त शहरको रूपमा परिणत भएको छ। नाला खुल्ला छ, प्लास्टिक जन्य फोहोर पसेर नाला जाम भएका कारण लामखुट्टे हुर्कने वातावरण बनेको छ। लामखुट्टेको आतंक बढेकै कारण सार्वजनिक रूपमै मानिसहरूले वीरगंजलाई मच्छरगंज भन्न थालिसकेका छन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।